यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सूर्य थापा हुनुहुन्छ। सूर्य थापाजी,
हजुर ऋषिजी नमस्कार,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ, स्वागत छ।
मध्यराति हिजो 12 बजेर 15 मिनट जाँदा हस्ताक्षर भएको छ। काङ्ग्रेस एमाले सत्ता समीकरणमा सहमति भएको छ र अब केपी शर्मा ओली प्रधानमन्त्री बन्ने निश्चित भएको छ। यो सहमति कसरी भयो मलाई बताउनुहोस्।
कुरा त्यति मात्रै छैन, राष्ट्रिय सहमतिको सरकार बनाउने आजका आर्थिक सङ्कटहरू, आजका विशृङ्खलता, अराजकता, आजका गतिहीनताहरूको अन्त्य गरेर मुलुकलाई चाहिँ मूलत राष्ट्रिय राजनीतिलाई ठिक ढङ्गले अगाडि बढाउने कोसिस अन्तर्गत यी सबै भएका छन्। तपाईँले 12 बजेर 15 मिनट आदि इत्यादि जुन समय भन्नुभएको छ ती चिजहरू औपचारिक रूपमा सार्वजनिक हुनेछन् ऋषिजी, किनभने ती हस्ताक्षर भएका चिजहरू छन् भने त हस्ताक्षर भएर सार्वजनिक हुन्छन् नि त, प्रक्रियाबाट सार्वजनिक हुन्छन् ती राजनीतिक।
होइन, हस्ताक्षर त भइसकेको छ होइन, तपाईँलाई थाहा छ, बाहिर कुराहरू पनि आइसकेको छ, सत्ता समीकरणको छ नि।
हजुर
अब सहमतिको कुरा गर्ने हो भने काङ्ग्रेस एमाले एकता गठबन्धन किन र केका लागि?
हजुर, अब मैले सार्वजनिक रूपमा पनि भन्ने गरेका छु, फागुन 21 गते नेकपा एमाले प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेर चाहिँ 2079 साल पुस 10 गते पछिको चाहिँ कोर्स करेक्सन का हिसाबले नै त्यसको निरन्तरताका रूपमा अघि बढाउने काम गरेका थियो। दुईटा ठुला वामपन्थी पार्टीहरू सहित राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी सहितको जुन गठबन्धन बनाइएको थियो त्यसलाई लामो समय संसदको बाँकी अवधिसम्म लैजाने भन्ने समझदारी थियो, सहमति थियो। तर त्यसपछि पनि मुलुकलाई अघि बढाउने, अर्थतन्त्रका सङ्कट समाधान गर्ने, विकास निर्माणलाई तीव्रता दिने, जनताका आकाङ्क्षाहरूको सम्बोधन गर्ने जस्ता कामहरू सरकारले राम्रोसँग गर्न सकेन। जेठ 15 को बजेट वक्तव्यले त त्यसमा चिसो पानी खन्याउने काम गर्यो। अर्थमन्त्री वर्षमान पुनले महान जनयुद्धको स्तुति गान गाउँदै शहीदहरूलाई पनि पहिलो, दोस्रो, तेस्रो भन्ने ढङ्गले उल्लेख गर्दै बजेट विनियोजनमा पुरै चाहिँ एकदम पक्षपात, रोल्पाका लागि सबै विधि प्रक्रिया सबै चाहिँ मिच्न तयार हुने, केही केही ठाउँमा मन्त्रीका लागि सबै कुरामा चाहिँ जे पनि गर्न तयार हुने, तर सन्तुलित विकासको आवश्यकतामा आधारित भएर बजेट ल्याउने काम गर्न सक्नु भएन। त्यो गठबन्धन खासमा भन्नुहुन्छ भने जेठ 15 मा आएर असफल नियतिमा दुर्घटनाग्रस्त भएको थियो। हामीले एक महिना त्यसपछि चाहिँ बजेटमा छलफल, पारित, प्रतिनिधि सभामा यी सबै संसदीय बाध्यताहरू मात्रै पुरा गरेका थियौँ। तर खासमा भन्नुहुन्छ भने अन्तर्मनले यो हाम्रो सहभागिताको बजेट हो भन्ने अनुभूति सांसदहरू कसैलाई पनि थिएन। कतिले बोल्नुभयो, कतिले बोल्नु भएन। मैले त संसदको रोस्टमबाटै, प्रतिनिधि सभाको रोस्टमबाटै अर्थमन्त्रीको तरिका ठिक भएन, विनियोजन ठिक भएन, प्राथमिकता ठिक भएन, चाहिँ अनि न्यायपूर्ण पनि भएन, जनताको आकाङ्क्षा अनुरूप भएन बजेट भनेर मैले मूलत अर्थमन्त्री र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको तरिकाको चाहिँ आलोचना गरेका थिएँ। अरू मान्यज्यूहरूले पनि आलोचना गर्नुभएको थियो। मलाई लाग्छ त्यो समीकरण, त्यो चाहिँ सहकार्य त्यहीँ आएर जेठ 15 मा आएर बजेट ल्याउने बिन्दुमा आइपुग्दा समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा नारा एमालेको, बाँकी चाहिँ महान जनयुद्धको स्तुति, जुन जनयुद्ध नै थिएन, यस ढङ्गले चाहिँ दुरुपयोग, त्यो चाहिँ सहकार्यको दुरुपयोग गर्ने काम भयो। यसमा अर्थमन्त्री वर्षमान पुनले अब आफ्नो नरम कार्यशैलीलाई भरपुर रूपमा चाहिँ यो चाहिँ छलछाम गर्नका निम्ति दुरुपयोग गर्नुभयो। त्यसो भएको हुनाले मुलुक त्यस ढङ्गले अगाडि जान सक्दैन थियो, पक्षपातपूर्ण ढङ्गले। अब एउटा परिस्थितिमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गरेर अगाडि बढ्ने कुरा भएको थियो। यसको मतलब माओवादी केन्द्रले दुई तिहाई बहुमत ल्याए जस्तो गरेर अनि माओवादी बाहेक अरू देशमा कोही बसेका छैनन्, बस्दैनन् भन्ने ढङ्गको कुरा नगर्ने, माओवादी केन्द्रका वडा तहका मान्छेहरूका पनि कार्यक्रम समेट्ने, तर जसको भोटले चाहिँ हामी जस्ता जसको भोटले त्यो सरकारमा पुगेर बजेट ल्याउने हैसियत प्राप्त भएको थियो, त्यो हैसियतको दुरुपयोग गर्ने र विश्वासघात गर्ने, धोका गर्ने, धोका दिने जुन काम भएको थियो, त्यसले गर्दा त्यो चाहिँ गठबन्धन सङ्कटमा परेको थियो र सारत सङ्कटमा, अन्तर्वस्तुका हिसाबले सङ्कटमा, सारतत्वका हिसाबले सङ्कटमा परिसकेको गठबन्धन जहिलेसुकै पनि ढल्न सक्थ्यो, त्यो कुनै आश्चर्यको कुरो थिएन, त्यो सहकार्य टुट्न सक्थ्यो।
तर हिजो प्रचण्डको भनाइ थियो नि त, हिजो बिहान वार्ता हुँदाखेरि केपी शर्मा ओलीसँग तपाईँ अब प्रधानमन्त्री बन्नुहोस्, म तपाईँलाई सहयोग गर्छु, तपाईँ कङ्ग्रेससँग नमिल्नुहोस् भनेर प्रस्ताव त गर्नुभएको थियो प्रचण्डले। तर तपाईँहरूले चाहिँ किन प्रचण्डलाई धोका दिएर एमाले चाहिँ आज काङ्ग्रेससँग सहकार्य र गठबन्धन गर्नु गयो त?
अनि यहाँ अब हामीले कसले धोका दियो र कसले दिएन भन्ने ढङ्गले यसरी विश्लेषण गरेका छैनौँ। पुष्पकमल दाहाल प्रचण्डले मती सुधार गरेर काम गर्न सक्नु भएन, गरेको भए उहाँकै कल्याण हुन्थ्यो। उहाँलाई एउटा स्थितिमा कोर्स करेक्सन गर्न, मती करेक्सन गर्न र अघि बढ्नका निम्ति अवसर मौका प्राप्त भएको थियो, त्यो गर्न सक्नु भएन। जुन जुन कारणले हो त्यसको चाहिँ उल्लङ्घन उहाँहरूबाट भयो। त्यो भइसकेपछि नयाँ ढङ्गले जानु पर्थ्यो। एउटा यो पाटो मैले तपाईँलाई भने, यो वरिपरिको तत्कालको परिस्थितिको कुरा गरेँ मैले। दोस्रो चाहिँ महत्त्वपूर्ण कुरा के हो भने कहिले पार्टी फुटेको छ, 12वटा 13वटाबाट चाहिँ 6-7वटा सांसद लिएर अर्को पार्टी बनाएको छ, अदालतमा मुद्दा विचाराधीन छ, कहिले के भएको छ, श्रीमान एकातिर छ, श्रीमती अर्कोतिर छ, को कता छ, श्रीमानले श्रीमतीलाई चाहिँ निकालिदिएको छ, श्रीमतीले श्रीमानलाई निकालिदिएको छ। यो खालका चाहिँ अब मछली बजार चाहिँ माछा बजार हुन्छ नि, त्रिशङ्कु संसदको स्वरूपमा चाहिँ यस्तो हुन्छ। यस्तो चाहिँ झन् बढ्यो। तपाईँले गण्डकी हेर्नुभयो, तपाईँले लुम्बिनी हेर्नुभयो, तपाईँले विभिन्न ठाउँ हेर्नुभयो, यो सबै ठाउँका चाहिँ प्रदेश सरकारहरूका हविगत हेर्नुभयो, बागमतीमा हेर्नुहोस् वा सुदूरपश्चिममा हेर्नुहोस्, यी सबै हेरिसकेपछि चाहिँ अलि स्थिर ढङ्गले अगाडि बढ्ने, कार्यक्रमिक आधारमा आजका संवैधानिक, आर्थिक, राजनीतिक समस्या र सङ्कटहरू समाधान गर्ने, सम्बोधन गर्ने र दुईवटा पार्टी मिल्दाखेरि त सहकार्यको नाममा, समीकरणको नाममा चाहिँ कुनै माछा बजार आयोजना गर्नु पर्दैन नि त, चाहिँ सरकार सजिलै बन्न सक्छ। मलाई लाग्छ नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई यो अनुभूति भएको हो। तपाईँले बिरलै देख्नुहुन्छ शेरबहादुर देउवा
के ठुला पार्टी दुईवटा छ नि देशमा आज मिलेर सरकार चलाउन सहमति गरे, यो कति सही हुन्छ? संविधान सम्मत छ?
संविधान सम्मत त किन हुन्थेन? संविधान सम्मत त 138 को सङ्ख्या पुर्याएपछि नयाँ सरकार बन्छ, त्रिशङ्कु पार्लियामेन्टमा यस्तो भइरहन्छ। तर यो 138 को मात्रै होइन, पछिल्लो पटक 157 चाहिँ विश्वासको मत लिँदा पछिल्लो पटक पुष्पकमल दाहाल प्रचण्डले 157 मत प्राप्त गर्नुभएको थियो। 157, 158, यस्तै यस्तै कहिले 90%, 3-4 थरी प्रयोग उहाँले गर्नुभयो नि। ती चाहिँ अस्थायी रहे, क्षणिक रहे, तिनले चाहिँ स्थिरताको अनुभूति गराउन सकेनन्। उहाँको कार्यकालमा मुख्य सचिवमाथि सार्वजनिक प्रशासनको, निजामती प्रशासनको सर्वोच्च अङ्ग मुख्य सचिवमाथि भ्रष्टाचारको मुद्दा लाग्यो। अरू धेरै चिजहरू रहे, जबकि मुख्य सचिवलाई पदावधि सकिनुभन्दा 3 दिन अगाडि अर्को राष्ट्रिय सुरक्षा सल्लाहकारको पद सिर्जना गरेर तत्कालीन मुख्य सचिवलाई सरुवा गरिकन नियुक्त गर्नुभएको थियो उहाँले। यस्ता चिजहरू पनि यी समीक्षाका विषयहरू रहे। म चाहिँ के भन्न चाहन्छु भने भोल्टेयरले भनेका छन्, धेरै थरी मुसाहरूको शासनभन्दा एउटा शक्तिशाली सिंहको शासन ठिक हुन्छ भनेर चाहिँ भन्नुभएको छ कि अब यो माछा बजार भन्दा चाहिँ अलि स्थिर ढङ्गले मुलुक सञ्चालन गर्ने कुरा नै उचित हुन्छ। आजको देशको आवश्यकताले, राष्ट्रिय राजनीतिको आवश्यकताले, स्थिरता र विकास समृद्धिको राष्ट्रिय आवश्यकताले यो कुरा चाहिँ मा अघि बढ्न प्रेरित गरेको हो भन्ने मलाई लाग्छ।
तपाईँलाई थाहा देशको अब संसदका दुई ठुला दलका छ नि नेताहरू, शीर्ष नेताहरूले संविधान संशोधन लगायतका एजेन्डाहरू र राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर सङ्कल्प गरेर हस्ताक्षर गरेका छन्। राष्ट्रिय सहमतिको सरकार बन्न सक्छ केपी शर्मा ओलीको नेतृत्वमा?
राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ। आजको समाधान, समस्याहरूको समाधान राष्ट्रिय सहमति, राष्ट्रिय सङ्कल्प, राष्ट्रिय अठोट र राष्ट्रिय त्यो चाहिँ अनुभूतिका साथ गर्नुपर्छ। समस्याको सम्बोधन त्यसरी गर्नुपर्छ भन्ने उहाँहरूको पहिलो र दोस्रो पार्टीका प्रमुखहरूको त्यस अनुसारको सच्चाइ बोध, त्यस अनुसारको सहमति, त्यस अनुसारको पावर सेयरिङ, त्यस अनुसारको देशलाई स्थिरता दिने सङ्कल्प छ। यो चाहिँ फगत एउटा सरकार बनाउनका निम्ति मात्रै होइन। इतिहासमा नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला पार्टी बिरलै मिलेका छन् ऋषिजी। तपाईँ 17 सालपछि 46 सालसम्म हेर्नुभयो भने काङ्ग्रेस र कम्युनिस्ट मिल्न नसक्दाखेरि पञ्चायतले 30 वर्ष लामो आयु लम्ब्याउन पायो, जनमत सङ्ग्रहमा धाँधली गर्न पायो, जनमत सङ्ग्रहमा जित्न पायो। 2042 सालको सत्याग्रहमा चाहिँ असफलता खानु पर्यो। जब वाम मोर्चा र नेपाली काङ्ग्रेस मिले, काङ्ग्रेस कम्युनिस्टको बिचमा सहकार्य भयो। मूलत आजको एमाले र नेपाली काङ्ग्रेस चाहिँ प्रतिनिधिमूलक ढङ्गले भन्ने हो भने 2002 सालपछिका 2005 र 6 सालमा बनेका यी दुईटा पार्टीहरू मिलेर अगाडि बढ्ने घोषणा गरे, उद्घोष गरे, पञ्चायत गर्लम गुरुङ स्थिति भयो र 46 साल चाहिँ चैत 27 गते देशमा चाहिँ प्रजातन्त्रको पुनर्स्थापना भयो, पञ्चायत चाहिँ अवसान भयो। अब यो क्रम अगाडि बढ्यो। 48 सालपछि काङ्ग्रेस कम्युनिस्ट मिलेर काम गर्न सकेनन्, त्यो परिपाटीमा ठिक ढङ्गले काम हुन सकेनन्। तपाईँले यी सबै घटनाक्रमहरू रिकल गर्नुभयो, सम्झना गर्नुभयो भने हुन्छ। जब राजाले निरङ्कुश सत्ता थोपर्ने काम गरे, जनताका अधिकारहरूमा कुल्चेर चाहिँ आफ्ना निरङ्कुश आकाङ्क्षाहरूको दुन्दुबी बजाउन थाले, त्यसपछि पनि सात दलका रूपमा नेकपा एमाले र नेपाली काङ्ग्रेस, पछि चाहिँ विद्रोही शक्तिका रूपमा माओवादी पनि मिलेर अनि त्यसपछि 62-63 को शान्तिपूर्ण जनक्रान्ति भयो। त्यो हिंसात्मक होइन, माओवादीको बाटो बाटो होइन, शान्तिपूर्ण ढङ्गले विद्रोहको चाहिँ जनक्रान्तिको उद्घोष भइसकेपछि राजाको चाहिँ स्वेच्छाचारी शासन अन्त्य मात्र भएन, राजतन्त्र नै अन्त्य भयो र त्यसमा गणतन्त्रको सूत्रपात भयो। त्यसो भएर काङ्ग्रेस र कम्युनिस्ट चाहिँ मिलेका उदाहरण बिरलै छन् र त्यसले देशलाई महत्त्वपूर्ण परिणामहरू दिएका छन्, देशलाई दिशाबोध गरे।
त्यसो यो एकता र सहकार्य ठ्याक्कै मलाई बताउनु जहाँ जाँदै देशमा छ नि विकासको लागि हो कि राजनीतिक स्थायित्वको लागि हो कि? तपाईँले एकता त गर्नुभयो होइन, एउटा सहमति भयो, धेरै मान्छेहरू खुसी पनि भएका छन्। मैले बिहान बिहानै हेरेको थिएँ सोसल मिडियामा, किनभने राजनीतिक स्थायित्वतिर मुलुक गयो भन्नेहरू छन्। तर सरकार चलाउन फेरि तपाईँहरू झगडा गर्ने हो, काङ्ग्रेसहरू र कम्युनिस्टहरू झगडा गर्ने हो कि फेरि सत्ता पुगेपछि?
अब तपाईँलाई अप्ठ्यारो लाग्छ, तपाईँलाई एउटा कुरा भन्दा चित्त दुख्छ होला ऋषिजी, यो चाहिँ जुन खालको नयाँ पहल भएको छ, यो नयाँ पहल तपाईँका निम्ति पनि शान्तिका निम्ति, व्यक्तिगत रूपमा पनि सन्तोषका निम्ति, सुखका निम्ति, चिन्ताको अन्त्यका निम्ति, तनाव अन्त्य गर्नका निम्ति र देशमा राम्रो भइरहेछ भन्ने अनुभूति गराउनका निम्ति हो। ऋषि धमलाजीलाई पनि यो चाहिँ अनुभूति होस् भनेर गरिएको हो। तपाईँ जस्तै प्रत्येक नेपालीलाई, प्रत्येक पेसागत मान्छेलाई, प्रत्येक व्यक्तिलाई, प्रत्येक नागरिकलाई देशमा केही भएको छैन भनेर निराशा चाहिँ मा भुटभुटिने अवस्थाको अन्त्य गर्नका निम्ति हो, विकासका निम्ति हो, समृद्धिका निम्ति हो, स्थायित्वका निम्ति हो र आजका विसङ्गतिहरूको अन्त्यका निम्ति हो, भ्रष्टाचारको अन्त्यका निम्ति हो, भ्रष्टाचारमाथि धावा बोल्नका निम्ति हो र कुनै खालको अभिनय, मोडलिङ, नौटङ्की होइन, वास्तविक अर्थमा जनताको सेवा गर्नका निम्ति हो, जनतालाई सुविधा पुर्याउनका निम्ति हो, जनतालाई अघि बढाउनका निम्ति हो, जनतालाई बलियो बनाउनका निम्ति हो। त्यसो भएर यो सहकार्यले मुलुकलाई अघि बढाउँछ। तपाईँ बहुत कम दृश्य देख्नुहुन्छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा शेरबहादुर देउवा पुग्नु भएको दृश्य बिरलै पाउनुहुन्छ। उहाँ सपरिवार सपत्नी पुगेर दही चिउरा खाएर शुभ साहित्य सिर्जना गरेर छलफल गरेर यो चाहिँ सहमतिमा पुग्ने र राष्ट्रलाई नयाँ ढङ्गले अगाडि बढाउने, नेकपा एमालेको नेतृत्व नेपाली कङ्ग्रेसले स्वीकार गरेर अगाडि बढ्ने खालको जुन काम भएको छ, यसले कुनै नयाँ खालको चाहिँ शक्ति दुरुपयोगका लागि होइन कि शक्ति आर्जन र नयाँ ढङ्गले अगाडि बढ्नका निम्ति समझदारी, एकता, रूपान्तरण र विकासको चाहिँ नयाँ अध्याय सुरु गर्नका निम्ति मार्गदर्शन गर्छ, अघि बढ्छ भन्ने मैले विश्वास लिएको छु।
Thank you so much Suryaji, समय दिनुभयो नेपाली बहसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।